अनि उमेश भाइ
काम छोडेर आउनु पर्यो नि त।
हो, बार्बिक्यू सधैँ हुँदैन नि त, वर्ष एकचोटि हो।
काम भन्ने कुरा जहिले हुन्छ।
काम जहिले हुन्छ प्रत्येक दिन। यो पोल्न बाँकी छ, यहाँ खानेहरू हेरेका छन्। कति पोल्ने ला गाउँला। Welcome to my new vlog. आज पनि सधैँ चाहिँ एउटा स्पेसल भ्लग लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु। आजको भ्लग बार्बिक्यू विथ फ्रेन्ड्स रहेको छ। बार्बिक्यू टोकियोको नजिकै रहेको अमेमा हो र बार्बिक्यू स्पोटको नाम चाहिँ रहेको छ आकिगावा ब्रिज पार्क रहेको छ। र आज चाहिँ हामीहरू 9जना साथीभाइहरू मिलेर पुनः त्यही ठाउँमा बार्बिक्यू गर्न गइरहेका छौँ। भाइ सबैभन्दा ढिलो तिमी आयो, यसको राज चाहिँ के हो?
नाइट दाइ, नाइट
नाइट काम थियो है, काम पनि गर यहाँ त हान्ने।
सुतेर अब त बस।
अनि प्रकाश भाइको खास कारण सुतेकै हो। अनि सबैभन्दा आज चाँडो आउने चाहिँ यो भाइ हो, जगत प्रसाद जोशी। ल यसलाई चाहिँ बधाई दिनु, बधाई बधाई। चिल्लो भाइ त गाला गाला चिल्लो बनाएर आएछ। ल अब 10 अबको झन्डै आधा घन्टा सिन्जुकुमा हामीहरू पर्ख्यौँ।
त्यो ट्रेनमा चढ्नु पर्छ त अनि।
अब आधा घन्टाको पर्खाइपछि हामीहरूको ट्रेन स्पेसल ऱ्यापिड 10:10 छ। अनि सागर के छ त?
के हुनु यस्तै छ। तिम्रो युट्युबबाट केटी भेटिन्छन् भने केटी खोज न बिहे।
ल यार, ल त्यो ल ल यसै भ्लग मार्फत हामी के भन्न चाहन्छौँ भने एकजना केटी चाहियो। कस्तो टाइपको? ल केटीको कस्तो किसिमको केटी चाहियो ल भनौँ त, कस्तो किसिमको केटी चाहिँ उपयुक्त हुन्छ?
घरकाले बाहुन खोजिरहेछन्, बाहुन भयो।
लोकेसन भयो, आनी बानी, एजुकेसन जागन भयो।
जहाँ नेपालभित्रको जहाँको भयो नि
ल एकदमै सुन्दरी, राम्री होइन, इमान्दार नेपाली केटी चाहिँ हाम्रो सागर सरको लागि चाहियो।
नेपालभित्रको क्या।
अलिकति जापानिज बोल्ने पनि परेन, पछि बोलाउला। ओके, अब चाहिँ हामीहरू सिन्जुकुबाट लाग्यो बार्बिक्यू स्पोटतिर।
माछा मार्न
आकिगावा माछा मार्नुपर्छ। ल हो दाजु, अब चाहिँ ट्रेनमा त्यति भिड चाहिँ छैन है, भिड छैन। ल ल आफ्नो आफ्नो सिटमा बस। कस्तो तर
त्यस्तो काम चलिरहेको छ, ल्याङ चलिरहेको छ क्या भाइ।
केमा, रेस्टुरेन्टमा है? ए
रेस्टुरेन्टको एक्सपिरियन्स पनि भयो, पुग्यो क्या अब रेस्टुरेन्ट पुग्यो। अब
खोजेको खोजे गर्ने हो, खोजेको खोजे गर्ने हो।
अर्तिर चाहियो क्या, अर्को एउटा खोज्नु पर्ने हो कि सिरियसली भनेर
अब चाहिँ
नजाने त्यो प्लेटमा खानु
त्यो भएर
यिनीहरू सबै डिसेन्टै गरिरहेको नि।
सुत्नु पर्दैन ट्रेनमा, सिधै पाइहाल्यो होइन
पर्दैन।
अब यहाँबाट 41 मिनटको दुःख गरेर माछा मार्न जाने हो। माछा मार्दाखेरि पानी बाढी नआइदियो हुन्थ्यो, बाढी आकाशे बाढी होइन, आकाशे बाढी
अनि के छ त भाइ?
एकदम ठिकठाक।
कसको भिडियो हेरेर?
मम्मी कसको फोटो देखाइरहेको यार?
कसको भिडियो?
तर क्याच चाहिँ गरिसक्यो।
गरिसक्यो क्या त साँच्चै भनेको। यतिको स्टोरीमा आएको हेरिरहेको थिएँ साथी
कसको भिडियो हेरे यार तेरिका?
त्यो मिलेन नि।
गर्लफ्रेन्ड त होइन,
यो चाहिँ अपराध हो है, मिलेन नि। कहाँ गर्लफ्रेन्ड के गर्लफ्रेन्ड
सुध्रे सुध्रे भाइ। ल हामी फाइनली कहाँ पुग्यौँ त? कहाँ पुग्यौँ भाइ? कहाँ अरे यता। अब चाहिँ हामीहरू बार्बिक्यू स्पट नजिकै नजिकै पुगिसकेका छौँ। आइजीबाट धेरै अगाडि हिँडेको हो नि, टोली चाहिँ अगाडि बढिसक्यो अब। ओ केटाहरू के छ खबर, ठिक छ नि?
अलिकति साटौँ क्या, आधी जति त गरेर साटौँ क्या यार।
ए त्यहाँ ग्रुप पनि छ एउटा ग्रुप। ल यसो त्यहाँको दुईजना केटीहरू यता यता केटा उता हालो।
उ गर्नु अहिले आफै आउँछ,
ल ल बजार
नजिकै नजिक पऱ्यो भने त होला, टाढा भयो भने त
के छ केटीहरू?
च्याप्पा हानौँ भनेको मिलेन।
ल त
Now only world sun, world sun.
エベレスト乗ったこと ありますか？ネパール行ったことありますか？
ネパールはないの。
ないです。
スリランカ、スペイン、5 years ago live Philippines, Malaysia.
あ、でも、フィリピン。
Anyway, Hawaii, Australia, anywhere.
次はネパール。
Huh?
これからネパール行きましょう。
Nepal, very good.
お、エベレストに乗ります。
Yes, my friend, Nepal buy glass, 水晶 glass, jewelry, glass jewelry, Nepal.
Glass, glass. あ、そうなんです。
Very good.
Very good, very good. Okay.
Cheap.
Cheap.
Japan no cheap.
あ、そう、ネパールはちょっと安い。
Barbecue today. Barbecue.
あ、バビ、バビ、はい、はい、ありがと うございます。
Enjoy. Today enjoy. Have enjoy. Nice day. Have a nice day.
ए ल, जाउने बाजाले हामीलाई शुभकामना दियो।
मैले त दामी रहेछ नि बुढो यार, जमानामा इङ्ग्लिस बोल्दो रहेछ।
मजा गर्नुहोस्, रमाइलो गर्नुहोस्। अनि बाजाले त फिलिपिन।
कस्तो दामी इङ्ग्लिस बोल्यो नि त दाइ यसले।
अनि आजको बार्बिक्यू स्पोट यही हो, आकिगावा ब्रिज पार्क भन्छ यो ठाउँलाई। आज थोरै मौसम अलिक बर्सात भएको कारणले गर्दाखेरि यहाँ उल्लेखनीय मान्छेहरू देखेका छैन, अझै पनि आउन सक्छ। बिहान 11:30 बजे पुगेका हुनाले।
जापानिज के
हजुर,
माथिबाट माछा बगाउँदा तल मार्दै भेडा त भेडै हुन्।
तल त्यहाँ माछा यहाँ फिसिङ गरेर आएछन्।
फेरि बलियो बनाउनु पर्छ नि त यार, पहिले हावा आउनु सक्छ कि।
नि त्यही भएर
त्यो चाहिँ हो दाइ।
गरौँ।
गम्मात्ते नि
ल टेन्ट चाहिँ अब लग्यौँ, बाँकी कुर्सी टेबल चुलो सुलो चाहिँ अब ल्याउँ है, होइन? त्यसो अव्यवस्थित त हुनु पऱ्यो टक्क केटाहरू आइसकेपछि।
जाने
चाउचाउ ए ल ल चाउचाउ छिटो गर्नु, कहाँ पाएको काँचो हुन्छ।
पाक्न दिँदा
ल ल ल।
पाक्नै नदिने फेरि अर्को भने चाहिँ राडै हुन् कि दुइटै। टक्क मजासँग जस्तै हाँक्यो भने सँगै बस्ने को सिक्ने बसिरहेको छ।
यहाँ एउटा भियतनामी साथी जस्तै छन् छिमेकी।
अब अहिले सँगै
घिउ नहालिकन अनि क्या मजा भयो हाल ल्याउनु।
ट्याम्मै यहाँ खोलामा जाने हो, बारकाटे कट हान्ने हो, यसमा भ्याकुते बाउत हान्ने। उहाँ एकजना बहिनी चाहिँ हो कि काकी हुन्, उहाँले भ्याकुते बाउत हाल्नै लागिसक्नुभयो। उहाँको जोसलाई हामीले मान्नै पर्छ। हामी चाहिँ भर्खरै पुग्यौँ, तर चाँडै आउने तयारी थियो, तर अलिक पानीको कारणले गर्दाखेरि अलिक तयारीमा अलिक समय लाग्यो। त्यसले गर्दाखेरि 11:30 बजे हामीहरू आकिकावा बिच पार्कमा उपस्थित भइसकेका छौँ। अब भोक लाग्यो है, अलि चाउचाउ साउचाउ खाउँ। मुसभाट भाइ के छ भाइ, हामी पुग्यौँ है, ठाउँ कस्तो लाग्यो?
ठाउँ त राम्रै छ त।
हँ
ब्याक साइड हेर। उसलाई त ब्याक साइड बाहेक अरू केही छैन।
जस ठाउँ चाहिँ राम्रो छ होइन, सिनहरू राम्रो राम्रो छ, धेरै राम्रो ठाउँ हो। आज मौसमले पनि रहेछ साथ देला जस्तो छ नि, पानी नआयो भने त यतिको त गजब हुन्छ नि फेरि, त्यो चर्को घाम लागे पो समस्या होइन। यो त यतिको मौसम गर्मी ठिकै छ, पानी चाहिँ हान्दै अनि खाँदै गर्नुपर्छ है त, है त जगत भाइ।
जाउँ न सामने।
अब चाहिँ केही तयारी भइसकेको छ। चुलो पनि आयो त भाइ, ल चुलो सुलो आयो त त्यहाँ। दाउरा, ओहो एक पुल हो क्या हो, एक बिटो दाउरा। अनि यता अरू के के सामान छन्। आजको मासु पोल्ने भाँडा चाहिँ यही हो, एक कोइला होला। ल आजको सेट यसरी बनिसकेको छ। अब अनि केही सामान अझै आउन बाँकी छ, त्यो जुस आइटमहरू आउन बाँकी छ नि त भाइ, जुस आइटम आउन बाँकी छ। अनि मान्छेको भिडभाड बढिसकेको छ, बढ्दैछ भाइ। ऊ हेर त टेन्ट ठाउँको ठाउँ टेन्टहरू ठडिसक्यो। ओ यताका पल्लाहराका काका काकीबाट खान लागिगयो क्याप ऊ पत्याउँदा पल्लाहरा काका खाइल्यो क्याप खाँदान्।
हामी कहिले खाने हो?
अब हाम्रो अब खाउली मान्छे आउँदैछन् ल्याइकन त।
लाइटर छैन कि यार?
उनी पल्ला आडाका सोल्टा सोल्टी खाइ लेबर पोल्न लाग्या पोल्दै छन्।
लाइटर के हाल्यो? बाल्ने कसरी हो भन्ने कुरा हो।
ए पानी परी सोप्या सोप्या भइगयो भइगयो। ती मान्छे दुई चारजना आउन बाँकी थिए, भिजिहाले त।
यहाँ हाल्नु
आह साथीहरू पानी पर्यो, यहाँ घुटीमुटी भइगयो। अबे त्यहाँभित्र गएर सुते। ए पानी रोक्यो भने निस्किन्छन् बाहिर जुगाखेरि। आह आजको बार्बिक्यू पनि ए रमाइलो होला जस्तो भइसक्यो। यो हो नि त, अलि बार्बिक्यू भनेपछि बार्बिक्यू हुनुपर्छ है, अलिकति अलिक फरक हुनुपर्छ,
बालु कतिलाई पुग्नु?
केटै हुनु पऱ्यो।
होइन नबाल्नु, यहाँ कहाँ बाल्ने हो भने यहाँ आगो लाग्छ अहिले।
ऊ आएको केटाहरू उति हुन् क्या, पुरै भयो। उति अब कहाँ ऊ
टेन्ट चाहिँ अर्को ल्याउनुपर्छ कि,
पुरै उठाएर हुन्छ हुन्छ।
टेन्ट अर्को ल्याउनुपर्छ कि। कस्तो पानी पऱ्यो त?
त्यो पानी त्यो माथि गर्दा भाइ उसले त्यो पछाडि गर भनेको थियो होइन, त्यो हजुर अलिकति मिल्ने भयो भने मिलाऊ, कपडाहरू पछाडि हाल्थ्यो नि त। हो त्यो कपडा यता आएको रहेछ क्या। ए पानी पर्यो साथीहरू, ऊ त्यहाँ हेरेर रहेछ।
क्यान बियरका क्यानै उठाएर ल्यायो मान्छे
पुरै कानमा हालेर आइसक्यो नि केटा, पुरै छ क्या टोली। ऊ ए कति ल्यायो है? एक दुई दुई पनि होला, अरू अझै होला।
दुइटामा।
दुइटै काट्नु बियर
ए केटाहरू ऊ आयो अब भिजेर। यी बार्बिक्यू अरे, बार्बिक्यू यिनीहरू
बाबी खाना आएको नि बाहिर
यिनीहरूलाई त रमाइलो होला जस्तो भयो।
खाना परेका
ओए ओए केटाहरू केटी किन हेर्छ हौ, हामीलाई मन परायो क्या हो? के छ?
यार।
आयो आयो आजको यही हो। अब ए आजको अर्को खसी खैहाल गति अलि बलियो होइन।
छैन क्या
ओहो ल आजको बार्बिक्यू होला, केही त होला।
पानी त उता बुढा हो, यता चुहिरहेको थियो।
अझ एउटा थपौँ होइन त, थप्नु पर्ने भइगयो एउटा यो ऊ चाहिँ।
के
यसलाई डाउन गर पहिला दाइ, यसलाई डाउन गर्नु त, किनभने
यो कुर्ती चाहिँ झिकाउनु ल, अलिकति झिका।
अब यही हो होइन, हामीले एउटै टेन्ट होइजाला भन्ने तरिकाले
टेन्टरको तिनीहरू त सारेको सारेको छ त के हो?
एक गऱ्यौँ हो।
यस्तो पानी पऱ्यो, तिनीहरू त सारेको सारेको छ त।
अब पानी पऱ्यो, साह्रै साह्रै गर्नु पऱ्यो।
पानी रोक्ने चाहिँ भन्छ, यस्तो पानी पऱ्यो भ्याउँदैन।
सर नि त ठिक छ, एउटा टेन्ट एकछिनमै लगाउँ त।
पानी यहाँ भिज्यो यत्रो
ओ बुढा कुर्सी कतिवटा ल्यायो र?
छ कि यत्रो
छ सबै खुसी छ, सबै छन्, नौवटा छन्।
नौवटा।
यो एउटा थपाउँदैछ अझै, प्लस 3 मात्र हो, सस्तो रहेछ।
त्यहाँ चाहिँ थकौँ है। अलिक ठुलो खाले छैन अरे
ठुलो चाहिँ सब प्याक अरे यिनीहरू।
होइन बुढा, 5 किलो जिनिस यहाँ छ नि त।
के चाहिँ जिनिस त त्यहाँ छ क्या, खसीको मेन चाहिँ जिनिस छ।
पछि यसमा हालेर भिजिहाल्यो।
ल काँक्रा साँक्रा के के ल्याउनु भएको छ?
चौपाया भयो भने त्यो चिसो
मासु छ, यता खसी छ, यहाँ बाँकी तल म टेबल मुनि छ।
बलियो यार भाइ, उसको पुरै पानी
यहाँ के के खानेकुरा थुप्रै ल्याएको छौँ त। ओहो हो हो, ल आजको खानेकुराहरू यता पनि छन्, शुद्ध शाकाहारीको लागि यताको छ। यता अरू सामानहरू भए। अब प्लास्टिक फोहोर चाहिँ एउटा फोहोर गोमी चाहिँ एउटा ठाउँमा राखौँ, जल्ने भयो जल, नत्र पछि फाल्नुपर्ने हुन्छ। त्यो मान्छेहरू अब बारकाटे हान्नलाई तयार भइसक्यो, बारकाटे कट
यहाँको त यो खोलो बग्यो भने त ठुलो खोलो हामीले लिएर आएर छ हो भने
हाम्रै रक्सी जाला जस्तो छ। नवीन सर जुसलाई के अरे आइस गर्दै हुनुहुन्छ।
यो आधी खोलो त हाम्रो यो रक्सीले जाने भयो त यहाँ त। हजुर
ल एक एक उठाउँदै गर, खाँदै गर, के हान्नु
अब एकैछिनमा सुरु गरौँ न। अझ यहाँ यो के अरे यो खानेकुरा खोलेपछि जलेन है,
आजका दुईटा पेटी जुसका रहेका छन्।
लाइट छैन।
के गर्दै हो, के गर्दै यता? नवीन सर के गर्दै हो रे?
हाम्रो सरदमको यहाँ
यहाँ बियर ए नवीन सरले त्यहाँ
बगाएर ल्यायो क्या बियर, कहाँबाट ल्यायो बगाएर
कहाँबाट बग्यो यार, त्यहाँ खोला पाउँदो रहेछ त। यो के खोला, बियर खोलो र यो?
बियर खोलो।
हो नवीन सर, बियर खोलो है क्या?
केही जस्तो छ नि।
पुरै बियर पाइरह नि त।
अलि यता सार्दै कि हुन्छ यति बेला।
आगो बलेन?
क्या गरी खाउला भन्थे यार, त्यही होला।
त्यो के अरे माथि जानु न माथि, त्यो कुनामा होला।
मान्छे दाइ कहाँ भर्खर
त्यहाँनिर रहेछ।
पक्र बुढा पक्र।
खान पाइ भयो। तपाईँ खै, तपाईँ खै, तपाईँ खै, चिम्टा। ए समाउ समाउ।
बोल्यो दोहोरो बोल्यो।
अब हाम्रो खानपाई सुरु भइसक्यो, आगो बल्न बाँकी छ।
आगो बलिसक्यो।
कुरो यही हो, तर हामी चाहिँ आगो यो मासुतिर हेरिएन। अब यसरी खाने हो, कसरी खाने अरे?
खाऊ न खाऊ, किन एक दुईवटा खाए के हुन्छ काम त।
अब यसरी खाने। आज
आज
लाजै छैन के यार, भइमा राखेर।
किन नखाने?
अहिले किन खाने?
12वटा त बुढा तपाईँको नाममा छ नि।
मैले अघि हजुरलाई भने त म त खाने होइन, ल्याउनु भन्नु।
ल बुढा हजुर
मासु खाए त म पोल्न थाल्छु ल।
ल ल राख राख, झ्याम झ्याम।
तपाईँले 12 हान्नु
काम लाग्यो
हो मिठो है आटे।
ऊ पनि नेपाली दाजुभाइ। ल अब चाहिँ पहिला कुखुरो मर्यो, कुखुराबाट सुरु भयो त होइन त हिराजी?
सबजना पौडी खेल्न नि ए त अब के केबाट सुरु हुन्छ हेर्ने पनि।
कुखुराबाट सुरु भयो।
आगो
यो पोल्न बाँकी छ, यहाँ खानेहरू हेरेका छन्। कति पोल्ने ला खाउला शीतनको कमी भयो। अँ भाइ,
मुसा नै हरायो, किन
मुस्यानेहरू अब सुरु हुन्छ, अब एक दुई लाउनु पर्ने लाएन भाइले।
एकदम बन्द भयो, किन बन्द भयो भन्ने कुरा।
ल लगाउँछ लगाउँछ। अब यसरी पाक्छ नि। यसमा नुन सुन लेखा नि।
फोटो सोटो खिचौँ बरु, के छ रमाइलो गरौँ। एकपल्ट यता पौडी यो
जुस खाऊ, ज्यान बनाऊ,
बुस्काउ ज्यान नहो।
ज्यान बनाऊ। होइन त नवीनजी?
नवीनलाई भन्दा चाहिँ हुन्छ ज्यान बनाउने कुरामा।
नवीन अब ज्यान बनावाले छ है। अनि दाजु के छ त?
मैले त खासै रसी हान्ने हो, साथीया मात्रै छु।
ल ल ल, यो समातेमा त दाइले।
खासै खाँदिनँ, यसो समात्या मात्रै साथ दिएको छु।
म साथी बसिदिएको छु है।
साथीभाइ
के यार
समातेरै साथी बस्यो।
ओइ भाइको खै यही हो,
मासु त कालो न कालो भयो त हौ।
ए छोड्नु नि भाइ, तिम्रो त यही हो, यही हो तिम्रो है। यो खाना चाहिँ यही भाइ हो।
आगो आयो भने मासु पुरा
ओ ठिक, दामी पोलेर हो त।
नपक्ने पानीमा त के गर्नु? ठाउँ पनि पाइएन त्यो बगर पनि पुरै प्याक।
ल पाक्यो है। ल ल त्यो हाँसी छ नि त्यसमा त
मैले एकै ठाउँमा हाल्थेँ बुताको
हुन्छ त्यहीँ राखेर त के खान्छ, सब हाल्छ त। खसी चाहिँ यसरी पकाउनु पर्छ।
होइन, खसी लास्टमा गर्नु।
के चाहियो, के चाहियो, के चाहियो, के ल्याउनु पर्यो?
होइन
हामी शाकाहारी मान्छे, साग खाँदै
शाकाहारी हो। अरू अरू
अरू कतै कनेक्ट त भएको छैन नि है।
छैन, मैले ब्लुटुथ अन अफ गरेको छु क्या।
अरे मेरोमा कनेक्ट भएर ए हुन्छ हुन्छ के
के छ त खाने? यता पाक्दैछ, अलि यो टाइम लाग्छ जस्तो छ।
ओहो अब हुन्छ नि त।
छ नि अहिले? ए छ अलि साग सब्जी
हो त्यही
के छ जगत भाइ, प्रकाश भाइ?
157 भनेर
157 चाहिँ राख्नु हो क्या, 7 चाहिँ हो कता हो मलाई थाहा भएन कि 7 चाहिँ हो।
सेभेन चाहिँ कताको छ थाहा भएन।
ए फेरि झ्याप्पा माथि बेरो झ्याउमा टोक्ने हो।
मादल बजाऊ पकाउनु होला भाइ। ओके। अनि जगत भाइ कस्तो लागिरहेको छ त आजको बार्बिक्यू प्रोग्राम?
हजुर रमाइलो भइरहेको छ, एकदम रमाइलो।
नेक्स्ट टाइम आउनु पऱ्यो नि है।
आउनु परिहाल्यो नि।
अनि उमेश भाइ
काम छोडेर आउनु पर्यो नि त।
हो, बार्बिक्यू सधैँ हुँदैन नि त, वर्ष एकचोटि हो।
काम भन्ने कुरा जहिले हुन्छ,
काम जहिले हुन्छ, प्रत्येक दिन
रेस्टुरेन्ट जाने यिनीहरू,
सातै दिन काम हुन्छ हो।
रेस्टुरेन्ट जाने यिनीहरू।
मात्र पनि जाने
के हुन्छ अब?
अब हामी 50 वर्ष हुँदा बच्चा 5-10 वर्ष आउँथ्यो अरे क्या।
त्यो पछिमा त कामै भएन यिनीहरू।
हो त्यसो त्यो चाहिँ हुन्छ।
जुन होइन छोरा र छोराछोरी आएको
मैले त रक्सी खान्न क्या, उठा मात्रै हो।
सुमित बरु अनि किन पेन्ट लाएर डाइफ हान्ने हो र?
होइन त्यो उ भयो क्या लास्ट नवीन सर के छ भाइ?
लाज लाग्यो।
सागर चाहिँ नाच्छ नाच्दैन हो, नाच्थ्यो एकचोटि यार,
म नाच्न त नाच्नुहुन्छ अहिले।
बल्ले बल्ले
नाच्छ जस्तो चाहिँ लागेन है सागर पनि।
नाचिरहेको थियो।
त्यसो गरी अर्कोले पनि नाच्यो रे।
ए माल्दै गएको थियो।
फेमस भयो है, ख्याल ख्यालमा भयो क्या। त्यसलाई राम्रो नजरले हेर्ने नराम्रो नजरले धेरै फेमस भयो क्या। अब त्यो मान्छेलाई नचिन्ने कोही छ?
सानो त यार जाने हो।
ए जोधै हान्यो, जोधै जोधै बग्ला फेरि यतै। त्यो भाइको नाम के अरे भुलिया? ए उयो नाम उमेश हो।
हल्का झ्याप कुदिहालेछ, हल्का झ्याप पाएको क्या। चाउडा पिलाइदिएको मैले, चाउडा होइन
सुरु भइसक्यो त्यहाँ। ल
चिन्चा पिलाइदियो हो कि मैले 5वटा ठेलेर उनीहरूलाई चिन्चा पिलाइदिएको, पछाडि कुदिहाल्यो।
हल्का लाग्यो लाग्यो लाग्यो। बहुत सुन्दर ठाउँ छ, एकदम रमाइलो ठाउँ छ। यसरी मासु पोल्दै खाँदै खोलामा यसो पौडी खेल्दै गर्न सकिन्छ। जस यसै साथीभाइहरूसँग चट्ट बसेर मिठा मसिना कुरा गर्दै बार्बिक्यू चाहिँ गर्न सक्ने रहेछ। नाच नाच ल।
जाने
ए दादा दाना भाइ, ए उठ उठ उठ।
फेरि मेरो वान पिस छ है, फेरि वान पिसमा
साथीहरूसँग बबाल रमाइलो हुँदैछ। अब चाहिँ अलिकति जुसहरू खाए केटाहरूले, अलि जोस जागरका साथ नाचगान भइरहेको छ।
ओइ मम्मी गीत राम्रो आयो नाचौँ ल,
अब त्यसपछि एकसाथ पौडी खेलिनेछ।
केटा बगाएको बेलामा चाहिँ पकडा है, नत्र
यो
नगर्नु न।
9 जनामा 8 जना मात्र हुन्छ नि फेरि।
गीत पनि लगेर आउनु न, नाच्नु न त सुर।
ल रेडी रेडी। अब चाहिँ अब केही चाहिँ होला जस्तो छ है केटाहरूको यो जोस देखेर म अचम्मित भएँ।
अब त्यो हुन्छ नि,
अब चाहिँ भयो। ल यो के को जोस हो, एकैचोटि झम झुम उठेछ केटाहरू हेर हो झम झुम उठेछ, भ्रम भ्रुम झम झुम के भन्ने अब यसलाई।
यो हो नि त नि, अब बिहारको कपाल हो नि त नि।
गएँ दाइ म।
ए हे ल हो यो उपेश भाट पनि तयारी भयो है नुहाउनको लागि। ल ओ दाइ ओ त्यहाँ बिमु दाइ वा सुपर सुपर। अरे बुभरे उठिसक्यो। ए यो ओइ पार्टी पार्टी अब चाहिँ के होला चाहिँ। ल सागर भाइ दियो दियो। ए नेमाई ल हिर्राले है वो ए ओके ओ अनि भाइ ओके इन्जोय इन्जोय सुरु है।